जय मसीह। विश्वभरि छरिएर बस्नुभएका नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, ख्रिस्टको शरीर मण्डली परिवारमा म एलिया श्रेष्ठ काठमाडौँबाट जय मसीह भन्न चाहन्छु। प्रार्थना, साँच्चै नै प्रार्थना एउटा विश्वासी जीवनमा नभई नहुने, नभइकन नचल्ने एउटा आत्मिकी पक्ष हो। हामी प्रार्थनामा समय बिताउँछौँ र प्रभुले हामीलाई सहायता गर्नुहुन्छ। प्रभुको राज्य पहिला खोजी गर्ने मानिसहरू जो जो बाइबलमा आए उहाँहरूले आशिष पाउनुभयो। मानिसको नजरमा हेर्दा एउटा याकुब जसले चाहिँ चिटिङ गर्थ्यो अथवा उसको नामै चतुरे है, उसको नामैले गर्दाखेरि उसले चाहिँ विभिन्न जन्मिँदै एसावको कुर्कुच्चा समाएर जन्मियो र त्यस पछाडि दाईको ज्येष्ठ अधिकार छिन्यो अनि बाउबाट पाउने आशिष पनि उसले आफ्नो थाप्लोमा लियो झुट बोलिकन। मानिसको नजरमा हेर्दाखेरि याकुबले ठुलो गल्ती गर्यो, तर उसले परमेश्वरसँग समय बिताउँदथ्यो, परमेश्वरसँग प्रार्थना गर्थ्यो, प्रभुसँग डराउँथ्यो अनि प्रभुसँग डराउने हृदय भएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले याकुबलाई आशिष दिनुभयो। परमेश्वरको योजना याकुबमाथि थियो अनि एसाव आज्ञाकारी भए तापनि परमेश्वरसँग कतिको आज्ञाकारिता थियो भनेर लेखिएको छैन। अनि यसको मतलब यो हुन जान्छ, परमेश्वरसँगको सम्बन्ध एसावको थिएन, याकुबको थियो। परमेश्वरले याकुबलाई आशिष दिनुभयो। जब जब हामीले परमेश्वरमा प्रार्थनामा समय बिताउँछौँ, प्रभुलाई समय दिन्छौँ, हामीलाई परमेश्वरले सहायता गर्नुहुन्छ। हाम्रो प्रार्थनाहरू उहाँले सुन्नुहुन्छ, किनभने हाम्रो सम्बन्ध परमेश्वरसँग नजिक ल्याउँदछ प्रार्थनाले। येशू ख्रीष्टले प्रार्थना गर्नुभयो। जब उहाँले 5000 जनालाई खुवाउनु भयो, त्यो साँझ परेको समय थियो अनि 5000 जनालाई खुवाउँदा ओर्दा रात पर्यो अनि उहाँ चाहिँ एक्लै पहाडमाथि अथवा जङ्गलमा प्रार्थना गर्नलाई निस्किनु भयो र चेलाहरूलाई भन्नुभयो, तिमीहरू चाहिँ गालिलको समुद्रदेखि आऊ। अनि उनीहरू डुङ्गा चढे। येशू ख्रीष्ट चाहिँ रातको त्यो प्रहरदेखि बिहान 3 बजेसम्म प्रार्थना गर्नुभयो र 3 बजे चाहिँ गालिलमा झर्नुभयो अनि पानीमाथि हिँड्नुभयो। हेर्नुहोस् त, रात र बिहानीलाई प्रतिनिधित्व गरेर येशू ख्रीष्टले प्रार्थना गर्नुहुन्थ्यो। येशू ख्रीष्टले प्रार्थना गर्नुहुन्थ्यो। तपाईँ र मैले पनि प्रार्थनामा समय बिताउनुपर्छ। स्पेसली बिहानीको प्रार्थना चाहिँ साह्रै महत्त्वपूर्ण प्रार्थना हो। दुष्टसँग भेट गर्नु अगाडि बिहानीको प्रार्थना गर्नुहोस्, तपाईँ परमेश्वरसँग तपाईँको भेट हुन्छ। एउटा प्रश्न, तपाईँ उठ्ने बित्तिकै तपाईँको योजना के हुन्छ? विशेष गरिकन काम गर्ने कामदारहरूको योजना के हुन्छ भन्दा, आज म यति काम गर्छु, यो महिनाभरिमा म यति काम गर्छु, यति पैसा कमाउँछु र घरमा पठाउँछु, यति म बचाउँछु, यति म यसो गर्छु भन्ने खालको योजना हुन्छ। हाम्रो आँखा खोल्ने बित्तिकै हाम्रो योजना चाहिँ हामीले हाम्रो लागि के गरौँ भन्ने खालको सोचाइ हुन्छ। जब तपाईँले प्रार्थना गर्नुहुन्छ, प्रभु तपाईँको राज्य र धार्मिकताको म खोजी गर्छु भनेर भन्नुहोस्, किनभने धेरै समयमा मानिसका चालहरू परमेश्वरको योजना नभएको कारणले मानिसहरूले निराशा बेहोर्नु परिराखेको छ। आज तपाईँ हामीले कतिपय समयमा निराशा किन बेहोर्न परिराखेको छ भन्दाखेरि परमेश्वरको इच्छामा हामी चल्दैनौँ, आफ्नै योजनामा, आफ्नै युक्तिहरूमा, आफ्नै भावनाहरूमा, आफ्नै सोचाइहरूमा हामी दौडिराखेका हुन्छौँ। प्रार्थनामा उहाँलाई भनौँ, प्रभु म यो गर्दैछु, तपाईँले अगुवाई दिनुहोस्। प्रभुले अगुवाई दिनुहुन्छ। मेरो प्रियहरू, यो सुन्दर समयमा दुष्टसँग भेट गर्नु अगाडि परमेश्वरसँग भेट गर्नुहोस्। विशेष गरी बिहानीको समय प्रभुलाई दिनुहोस्। अनि जीवनमा विभिन्न किसिमका समस्या आउन अगाडि परमेश्वरसँगको प्रार्थनामा समय बिताउनुहोस्। दानियलले कसरी प्रार्थना गरे? दानियल 6:10 जब उनमा समस्या आएको उनले चाल पाए, अनि चाल पाउने बित्तिकै उनी चाहिँ कसैसँग तैँले किन षड्यन्त्र गरिस्, तैँले मेरो विरुद्धमा किन बोलिस्, अनि तिमी चाहिँ किन मसँग मेरो पक्षमा नबोलेको भनेर कुनै पनि कुराहरू गरेन। उनलाई चाहिँ यति थाहा थियो कि परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्छ र उनी आफ्नो माथिल्लो कोठामा जान्छ र सदाझै यरूशलेमतिर हेरेर झ्यालहरू खोलेर चाहिँ परमेश्वरसँग पुकारा गर्छ, घुँडा टेक्दछ।
मेरो प्रियहरू, तपाईँको समस्यामा तपाईँले प्रभुलाई पुकारा गर्नुहोस्, प्रभुले तपाईँको समस्या सुन्नुहुन्छ। प्रार्थनामा समय बिताउनुहोस् मेरो प्रियहरू। अनि धेरै मानिससँग बोल्नुभन्दा अगाडि परमेश्वरसँग बोल्नुहोस्, परमेश्वरसँग सङ्गत गर्नुहोस्। धेरै मानिसहरूसँग सङ्गत गर्नुभन्दा पहिला, संसारको बेहाल खबर सुन्नुभन्दा पहिला स्वर्गीय खबर परमेश्वरको वचनलाई हेर्नुहोस्। धेरै मानिससँग बोल्नुभन्दा अगाडि परमेश्वरसँग बोल्ने र परमेश्वरसँग सङ्गत गर्ने काम प्रेरित पावलले गरेका थिए। प्रेरित पावल जब फिलिप्पीको जेलमा थिए, त्यो समयमा त्यहाँनिर पावल र सिलासलाई एकदमै गाह्रो अवस्था थियो। तपाईँले शारीरिक अवस्थामा हेर्नुहुन्छ भने उनीहरूलाई त्यो चोकैभरि चाहिँ उनीहरूलाई तानिएको थियो, अथवा भन्नुपर्दाखेरि अगाडि घोडा अनि उनीहरूलाई चाहिँ घिसारेर तानिएको थियो। छातीमा कति घाउ भएको थियो होला, कति कोतारिएको थियो होला, अनि त्यत्रो मानिसले कुट्दाखेरि कतिवटा निलडाम बसेका थियो होला, शरीरमा कति घावै घाउ भएको अवस्था थियो होला। तर त्यो बेलामा पनि प्रेरित 16 अध्यायको 25 र 26 भन्दछ कि प्रेरित पावल र सिलासले चाहिँ भजन गाए र प्रशंसा गरे भन्नुहुन्छ। हालेलुया। त्यस्तो अवस्थामा शारीरिक कुनै दुःख कष्टहरू भएन, शारीरिक कुनै दुःख कष्टहरूको वास्ता गरेन, किनभने परमेश्वरसँग समय बिताउनु चाहिँ पहिलो प्राथमिकता थियो। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको भन्दै गीत गाए होला। जब त्यो गीत गाए सबैजना त्यहाँनिर निदाएका छन्। हेर्नुहोस् त, परमेश्वरसँगको सम्बन्धले मानिसहरूमा शान्ति ल्याउँदछ। त्योभन्दा अगाडि मलाई छोड्दे, म यहाँनिर चाहिँ धोकाले यो जेलमा परे भन्दै थियो होला। कोही पख, म यहाँबाट त निस्क्यु, मैले जानेको छु भन्दै थियो होला। फलानाको राजनीतिले गर्दा, फलानाको समस्याले, फलानाको कुराले गर्दा म यो जेलमा परे भन्ने मानिसहरू त्यहाँनिर धेरै क्याउ क्याउ गर्ने मानिसहरू थियो होला। तर त्यो दिन त्यस्तो क्याउ क्याउ चिच्चाहाट केही पनि भएन। परमेश्वरको भजन र प्रशंसाले त्यो जेलमा नै शान्ति दियो। हालेलुया। जब तपाईँले प्रार्थना गर्नुहुन्छ सबै कुराहरू शान्त भएर आउँदछ। त्यही कारणले बिहानीको प्रार्थना प्रभुलाई दिनुहोस्। बिहालको खबर सुन्नुभन्दा पहिला ईश्वरीय खबर सुन्नुहोस्। मानिससँग घुँडा टेक्नु अथवा बस्नुभन्दा अगाडि परमेश्वरसँग बस्नुहोस् र परमेश्वरसँग घुँडा टेक्नुहोस्। परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। याबेस, जसको नाउँ नै वेदना हो, याबेस नाउँको अर्थ नै वेदना थियो। पहिलो इतिहास 4:10 पदले भन्दछ, याबेसले आफ्ना परमेश्वरलाई अथवा परमेश्वरलाई यसरी पुकारा गरे। याबेसको प्रार्थना हैन, परमेश्वरलाई यसरी पुकारा गरे कि इसरायलीहरूका परमेश्वरलाई बिन्ती गरे, बिन्ती छ मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस् र तपाईँको हात ममाथि रहोस् र मलाई जोखिमबाट जोगाएर राख्नुहोस् ताकि मलाई कुनै चोटले पनि नदुखोस्। अनि परमेश्वरले तिनको बिन्ती सुन्नुभयो। हेर्नुहोस् त, यहाँ आफ्नो समय बेहाल जीवन थियो उसको। नामैको अर्थ, याबेसको अर्थ नै एकदमै वेदना हो हैन। 9 पदमा तपाईँले पाउनुहुन्छ, तिनकी आमाले तिनलाई वेदनामा जन्माएकी थिइन्, त्यसै कारणले तिनको नाम याबेस राखिएको थियो। याबेसको अर्थ वेदना थियो। अनि यो वेदनाले परमेश्वरलाई जब पुकारा गर्दछ र परमेश्वरले आशिष दिनुभएको छ, बिन्ती सुन्नुभएको छ र ठुलो इलाका परमेश्वरको राज्यको इलाका दिनुभएको छ। आज तपाईँ र मैले पनि चाहिँ हामीले पुकारा गर्नुपर्छ र हामीले परमेश्वरको राज्य विस्तार गर्न सक्छौँ, ठुलो ठुलो कामहरू गर्न सक्छौँ, परमेश्वरका महिमा हुने कामहरू गर्न सक्छौँ। मेरो प्रियहरू, परमेश्वरले तपाईँलाई आशिष दिनुभएको छ। अनि संसारको व्यथिति भन्दा परमेश्वरको उपस्थितिमा जिउनुहोस् है। दाउद, तपाईँलाई थाहा छ, दाउद राजा, उनी राज राज्य अभिषेक भइसकेका थिए, उनी राजा बनिसकेका थिए, उनलाई धन दौलत र यस आरामको कुनै पनि कमी थिएन। उनलाई राज्य दरबार दिएको थियो अनि ठुलो दरबारमा उनी बस्दथे। तर प्रभुलाई यसरी भन्दछ, प्रभु जब उनले पाप गरे त्यो समयमा उनले पश्चातापको प्रार्थना गरिकन भजन सङ्ग्रह 51मा भन्दछ, मलाई तपाईँको उपस्थितिबाट ननिकाल्नुहोस्, मलाई तपाईँको उपस्थितिबाट ननिकाल्नुहोस्। हेर्नुहोस् त, प्रभुको जन, प्रभुको छोरा, सबै सम्पत्ति ऐस आराम भए तापनि प्रभुलाई कति नम्रतापूर्वक, कति आदरपूर्वक पुकारा गरेको। उनलाई सबै वैभव भन्दा परमेश्वरको उपस्थिति ठुलो लागेको छ। तर आज कति मानिसहरू म ठाउँ ठाउँमा देख्दछु, जब गरिब दुखी अवस्था, पीडाको अवस्था हुन्छ, त्यति बेलामा प्रभु प्रभु भनेर पुकारा गर्दछन्। तर सबै कुराहरू भइसकेपछि त्यो बाइबल पनि एक महिनामा एकचोटि निकाल्दछ, त्यही पनि एक महिनामा एकचोटि प्रभु भोजको दिनमा बल्ल चर्चमा जानको लागि। व्यस्तताले परमेश्वरसँगको सम्बन्धलाई टाढा बनाउँदछ। व्यस्तताको समयलाई प्रभुलाई दिनुहोस् मेरो प्रियहरू। प्रार्थना गर्नको लागि तपाईँले सके जति घुँडा टेक्नुहोस्, नसकेमा तपाईँ काम गर्दै पनि प्रार्थना गर्न सक्नुहुन्छ मेरो प्रिय। प्रार्थना गर्नको लागि, प्रभुसँग सम्बन्ध गाँस्नको लागि तपाईँको हृदय चाहिएको हो प्रभुलाई। तपाईँको अरू कुनै चिज प्रभुले खोज्नुहुन्न, किनभने उहाँले दोस्रो इतिहास 7:14 भन्छ, यदि मेरो आफ्नै नाउँ दिएको प्रजाले मलाई नम्र अथवा आफैलाई नम्र तुल्याएर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्किन्छ भने तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूका देश र देशलाई म स्वस्थ पार्नेछु। तपाईँ स्वस्थ हुन चाहनुहुन्छ? आफ्नो कुटिल चालहरूबाट, दुष्ट चालहरूबाट फर्किनुहोस् र परमेश्वरलाई पुकारा गर्नुहोस्। दुष्ट विचारहरूबाट, दुष्ट सङ्गतहरूबाट, दुष्ट हेराइहरूबाट र दुष्ट कामहरूबाट फर्किनुहोस्। परमेश्वरले तपाईँलाई स्वस्थ पार्न चाहनुहुन्छ। परमेश्वरले तपाईँलाई धेरै आशिष दिन चाहनुहुन्छ। उहाँसँग समय बिताउनुहोस् मेरो प्रियहरू। परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। शारीरिक भोजन खानुभन्दा अगाडि आत्मिक भोजन खानुहोस्। त्यो तपाईँको लागि प्रार्थना र वचन अध्ययन हो। आत्मिक भोजन परमेश्वरको भोजन, जसद्वारा तपाईँ तृप्त हुनु जरुरी छ। सानो सानो नाउँ लिनुभन्दा सबैभन्दा उच्च र ठुलो नाउँ येशूको नाउँ लिनुहोस्। भन्नुको मतलब तपाईँको मुखबाट सानो सानो अरूको नाउँ निस्किनुभन्दा पहिला तपाईँको बोलीको पहिलो अगौटे फल परमेश्वरलाई दिनुहोस्। हालेलुया, धन्यवाद भन्नुहोस्। बिहान उठ्ने बित्तिकै प्रशंसा गर्नुहोस्, तर तपाईँको अल्छी मेटाउनको लागि होइन, प्रभुको महिमा गर्नको लागि तपाईँले प्रभुलाई धन्यवाद भन्नुहोस्। आफ्नो अनुहार ऐनामा हेर्नुभन्दा पहिला तपाईँले परमेश्वरलाई हेर्नुहोस्। आफ्नो अनुहार ऐनामा हेर्नुभन्दा अगाडि तपाईँले परमेश्वरलाई हेर्नुहोस्। परमेश्वर तपाईँको प्रतीक्षामा हुनुहुन्छ। परमेश्वरले तपाईँलाई आशिष दिन चाहनुहुन्छ। आँगन, घरको आँगन बढाल्नुभन्दा अगाडि पहिला आफ्नो हृदयको कसिङ्गरलाई बढाल्नुहोस्। हृदयमा धेरै किसिमका कसिङ्गरहरू हुँदछन्, धेरै किसिमका ती काला करतुत कुराहरू हुँदछन्। हृदयको कसिङ्गर बढाल्नुहोस्। येशू तपाईँको हृदयमा आउन चाहनुहुन्छ, किनभने उहाँले तपाईँको आज्ञाकारिता चाहनुहुन्छ, बलिदान होइन। शमूएलको पुस्तकले भन्दछ, म बलिदान होइन, आज्ञाकारिता चाहन्छु। परमेश्वर तपाईँको आज्ञाकारिता चाहनुहुन्छ। तपाईँ आज्ञाकारी भएको प्रभु चाहनुहुन्छ। मेरो प्रियहरू, प्रार्थनामा समय बिताउनुहोस्। प्रभुले तपाईँलाई प्रार्थनामा समय बिताउनको लागि बोलाउनु भएको, परमेश्वरसँग सम्बन्ध गाँस्नको लागि बोलाउनु भएको। आज तपाईँले केमा समय बिताइराख्नु भएको छ? अब अन्तिममा म यही भन्न चाहन्छु, कि तपाईँ परमेश्वरसँग समय बिताउनुहोस्। परमेश्वरले सबै तपाईँका इच्छा आकांक्षाहरू पुरा गर्नुहुन्छ। तपाईँ बिहान उठ्नुभन्दा अगाडि म यो काम गर्छु, त्यो काम गर्छु, ऊ काम गर्छु भन्नुभन्दा पहिला प्रभु तपाईँको इच्छा मलाई के छ, म के काम गरौँ भनेर प्रभुसँग सोध्नुहोस्। तपाईँले कहिले पनि धोका पाउनुहुन्न। जहिले पनि हामी आफ्नै सोचाइमा, म त पोख्त हुँ नि, यो काम गरेको मैले 10 वर्ष भयो, 5 वर्ष भयो, 4 वर्ष भयो, 3 वर्ष भयो, अब पनि मैले सोधिरहनु पर्छ र सोध्नुहोस् प्रभुले। जब त प्रभुले तपाईँलाई चाहिँ जवाफ दिन थाल्नुहुन्छ, कहिले पनि तपाईँ काममा विफल हुनुहुन्न। प्रभुले तपाईँलाई सफल दिनुहुन्छ। प्रार्थना गर्नुहोस्, आफ्नो समय प्रभुमा बिताउनुहोस्। प्रभुले तपाईँको जीवन प्रशस्त आशिषले फलवन्त भरिपूर्ण पारुन्। प्रभुको आशिष तपाईँको जीवनमा ओइरहोस्। जय मसीह, जय मसीह। प्रभुले तपाईँलाई आशिषले भरिरहनु भएको होस्। जय मसीह। God bless you.